देशभरका भारद्वाज गोत्रीय जमरकट्टेलहरू एकताबद्ध भएका छन्। सोलुखुम्बुको नेचामा जमरकट्टेल, जमकट्टेल, कट्टेल र कट्टेल बन्धुहरूको राष्ट्रिय सम्मेलन गरेर एउटै केन्द्रीय तदर्थ समिति निर्माण गरिएको छ। सम्मेलनबाट प्राध्यापक डाक्टर शम्भु जमरकट्टेलको नेतृत्वमा जमरकट्टेल प्रतिष्ठानको 27 सदस्यीय केन्द्रीय तदर्थ समिति निर्माण गरिएको हो। जमरकट्टेल बन्धुहरूलाई एकताबद्ध गर्न देशका विभिन्न स्थानमा केन्द्रीय समितिको स्वरूपमा विभिन्न संस्थाहरू निर्माण गरिएका थिए। विराटनगर, नेचा र काठमाडौँ लगायत स्थानका ती संस्थाहरूलाई एकताबद्ध गरेर एउटै केन्द्रीय तदर्थ समिति निर्माण गरिएको हो। सम्मेलनले सोमप्रसाद जमरकट्टेलको संयोजकत्वमा वंशावली खोज अनुसन्धान तथा सम्पादन समिति पनि निर्माण गरेको छ। सम्मेलनमा नेपालका विभिन्न जिल्लासहित छिमेकी मुलुक भारतको सिक्किम लगायत क्षेत्रमा बसोबास गर्दै आएका जमरकट्टेलहरू पनि सहभागी भएका थिए। सयौंको संख्यामा भेला भएका जमरकट्टेलहरूले सम्मेलन अघि नेचाको बिहिबारे बजार आसपास क्षेत्रमा र्याली प्रदर्शन गरेका छन्। र्याली पश्चात जमरकट्टेल प्रतिष्ठान परिसरमा आयोजित कार्यक्रममा बोल्दै वक्ताहरूले बन्धुहरू एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।